राधिका दासीजी र वेदिकाको फोनमा कलमा कन्भर्सेसन वार्तालाप के भएको रहेछ, यो पुरा अडियो सुन्नुहोस्।
ठिक छ नि त।
आधार प्रक्रिया नै आउँछ
यदि हजुरले मेरो यो कुरा आधारहीन भन्नुहुन्छ भने म यो विषयमा पनि अनुसन्धान गर्दैछु। अब त्यो
ठिक छ, गर्नु न, एकदम खुलेर गर्नुहोस्, किनभने हजुरको पनि अधिकार छ र मेरो पनि लाग्ने।
हजुर
म किनभने म आफूले गलत गर्दै हिँडेँ भने मैले समाजलाई सिकाउन पनि सक्दिनँ कि, पहिला त म सुध्रिनु पऱ्यो नि त, हो कि भन त?
हजुर हो नि, त्यही त हो। त्यही भएर मैले पनि त्यही भनेको। अब यति भक्त भएको मान्छे नै यस्तो हुनुहुन्छ भने त मैले त सरकारी निकायमा यसको बारेमा अनुसन्धान गर्छु नि त भनेर मैले कानुनी प्रक्रिया नै अपनाएर अनुसन्धान गरिरहेको छु यो विषयमा।
हो, एटलिस्ट गर्नु न। हुन्छ, कानुनी प्रक्रियामै जानुहोस् तपाईँ। कानुनी, म तपाईँलाई सिधा भन्छु, हेर्नु। अनि अर्को कुरा, तपाईँले कानुनी प्रक्रियामा गएर प्रमाण निकालेर इन्टरभ्यू दिनु पर्थ्यो। मेरो तपाईँलाई सजेसन हो यो चाहिँ।
हजुर होइन, यस्तो हो, इन्टरभ्यू त्यो रिलिज हुनु बेलासम्म त्यो कानुनी प्रक्रियामा गएको सबै नै अनुसन्धानहरू पुरा भइसक्छ।
भने
प्रमाणै केही नभइकन त बोलिन होला होइन राधिका माझी, हजुरलाई पनि थाहा छ।
अनि ठिक छ, ठिक छ, होइन हजुरले म ठिक छ होला प्रमाण, तर तथ्यहीन प्रमाण त प्रमाण होइन नि त, आधिकारिक प्रमाण चाहियो नि।
तथ्य भएरै मैले बोले हो, खास तथ्यहीन त म किन बोल्नु र, मसँग त्यो छ प्रमाण छ।
ठिक छ, एउटा कोही मान्छेले ठिक छ,
हजुरको चेलीहरूसँग नि मैले कुरा धेरैजना चेलीहरूसँग कुरा गरेको थिएँ, अनि सबैको मसँग म्यासेजको लगभग स्क्रिनसट नै छ।
होइन एक मैले के भने त्यो मेसेजको स्क्रिनसट पनि आधिकारिक प्रमाण होइन क्या हजुर।
तिमी बोल्देऊ न।
बोल्न त म जे पनि बोलिदिन्छु नि त, हजुरको विषयमा मैले बोल्नु पर्यो भने म जे पनि बोल्दै बोल्दै तर त्यो भनेर
हजुरको निकटको व्यक्तिले त झुट बोल्दैन होला नि त। अझ हजुर होइन, म त केही होइन आमाजी, म त केही होइन, म त नर्मल मान्छे नै हो। म धार्मिक धर्मको खोलवटा जतिले पनि यहाँ व्यापार चलाइरहेको छ म उनीहरूलाई टार्गेट गरेँ हो। अब हजुरलाई कसरी थाहा भयो होइन, अब हजुरलाई कसरी थाहा भयो यो विषयमा भन्ने मलाई थाहा भएन होइन।
ठिक छ, खुब विकास तपाईँलाई चाहिँ बोलिदिन्छु, तर यो कुरामा होइन, तर ठिक छ।
हजुरले आफै मलाई फोन गर्नुभयो। अब चोरको खुट्टा काठ भन्दा हजुरले खुट्टा लुकाए जस्तो देखियो यहाँ चाहिँ।
होइन, हजुरले मेसेज लेख्नु भएको रहेछ, हजुर कहिले मेसेज लेख्नु भएको थियो?
हजुर मैले त हजुरलाई कति लगभग एक हप्ता अगाडि म्यासेज गरेँ होला, हजुरसँग मलाई के पर्सनल कुरा गर्नु छ भनेर।
नाइ, म हिजो राति फोन मेसेज लेख्नु भएको थियो, यहाँ म अहिले बिहान छु होइन, बस्नु
हजुर मैले त्यो म्यासेज लगभग एक हप्ता अगाडि पठाएको थिएँ, हजुरले डेट हेर्न सक्नुहुन्छ? त्यो कुरा मैले बोलेको थिइनँ, तर आज पोडकास्टमा गइसकेपछि मैले त्यो कुरा बोलेको।
थिएँ। र पनि म कति टेन्सनमा मैले दादालाई फोन गरेर अहिले तुरुन्तै सुभद्राजीलाई फोन उठाउन भनिदिनु न प्लिज भनेपछि तपाईँले दुईचोटि फोन गरेपछि तपाईँको मेसेज आयो।
हजुर।
अनि मैले हतार फोन गरेँ। फोन गरेर तपाईँलाई त्यो फोटो जबसम्म फोटो आएको थिएन तबसम्म मलाई पनि आधिकारिक लागेन, किनभने को मान्छेले भन्नु त 55 लाख, त्यत्रो 55 लाख आजसम्म कुनै पुराणमा उठेको छैन।
हजुर।
अनि भनेपछि मैले भने फोटो पठाउने बित्तिकै यो मान्छे त फ्रड हो, यो मान्छेको त जानकारी गराउनुपर्छ मैले भनेर तुरुन्तै सुभद्राजीलाई फोन गरेँ।
हजुर।
अमेरिकामा छु, त्यति टेन्सनमा हतार फोन गरेँ। फोन गरेर मैले बकाइदा के भनेको छु भने त्यो मान्छेले उल्टै 3.5 लाख रुपियाँ लिएर भागेको छ होइन।
हजुर। त्यो भनिरहनु भएको छ।
मैले भनेको मैले भनेको छु क्या हजुर, उल्टै 3.5 लाख लिएर भागेको छ र त्यो पैसा पनि जम्मा 11 लाख मात्रै उठेको।
हजुर। खोजे पनि अस्ति त्यहाँ त्यो मान्छेले हजुर।
त्यतिखेर पुराणमा जम्मा कति उठ्यो? 11 लाख समथिङ मात्रै, खर्च भयो 10 लाख, 1,51,000।
हजुर।
त्यो पनि मैले 1 रुपियाँ पनि नलिकन हाम्रो माया घरको खातामा बकाइदा मसँग त चिटै छ, जम्मा गरेको
हजुर।
हाम्रो माया घरमा
हाम्रो माया घरको खातामा जम्मा गरेको छ क्या।
हजुर। हजुर।
माया घरको खातामा मसँग अहिले यहाँ पनि छ डायरीमा, माया घरमा कहाँ कहाँ जम्मा गरेको छु, के के छु सबै लेखेको छु क्या, मैले डेट सहित लेख्छु म।
हजुर। हजुर।
किनभने म त यस्तो यस्तो व्यक्ति हो, मैले भोलिको दिन बोल्दाखेरि मैले प्रमाणसहित बोल्नुपर्छ के, बिना प्रमाणमा बोल्न सक्दिनँ नि त।
हजुर। अच्छा। हजुर। हजुर। त्यही त।
होइन भने मलाई थाहै छैन भनिदिन्छु सिधा कुरा हो। त्यो मान्छेलाई खोजेको खोजै छन् आज पनि थापा गाउँको मान्छेहरू, किन
महिनाको 4 लाख लान्छ
हजुर।
त्यो मान्छे त्यही भाडामा बस्थ्यो,
त्यही त।
त्यो मान्छेको कन्ट्याक्ट नम्बर छ भने दिनु, त्यसलाई अझै पनि म त्यो थापा गाउँका मान्छेहरूलाई जिम्मा लगाइदिन्छु अझै पनि होइन।
हजुर। हजुर। हजुर।
त्यसले कति ठाउँमा फ्रड गरेको छ, मलाई मात्र होइन नि त, अरूलाई पनि त कति गरेको होला, कति गरेको छ नि त त्यसले।
गर्छ हो एकदम।
अनि बकाइदा मसँग भिडियो छ, थापा गाउँका 5जना दाजुभाइहरू बसेर बकाइदा भन्नुभएको मसँग प्रमाण पनि छ।
हजुर।
किनभने त्यो मान्छेले कति पैसा उहाँहरूले भनिदिनुहुन्छ त कति पैसा उठाएको थियो, माताजीले कुन आश्रममा के अरे जम्मा गर्नुभयो।
हजुर।
म त किनभने पत्रकार सम्मेलन गरेर हिँड्छु क्या कहिले पनि, कुनै पनि पुराण गरिसकेपछि यदि मेरो तर्फबाट भएको छ भने त्यहाँ पत्रकार सम्मेलन भएकै हुन्छ, बिना प्रमाण गरिँदैन क्या केही पनि काम।
हजुर। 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 हजुर।
किनभने भोलिको दिन भनेको त यो आज किन जनताले यत्रो विश्वास गरेको त भन्दा त्यही कारणले हो क्या हजुर।
हजुर। हजुर।
जब जब यो भ्रमित गरिन्छ नि तब त कति कति कुरा इफेक्ट परेको छ यो कुराले भन्ने कुरा त मैले मात्रै महसुस गर्छु क्या।
हजुर। हजुर।
जसलाई छुरी हानेको हुन्छ त्यसले मात्रै त्यो दुखाइको महसुस गर्छ हो कि होइन भन्नु न, बाहिरबाट देखेर हुँदैन नि त कहिले पनि त्यो कुरा हुँदैन।
थाहा दुखाइ। हजुर। हजुर। बाहिरले त बिचरा भन्ने मात्रै हो, महसुस गर्न सकिँदैन। हजुर।
त्यही भएर मलाई थाहा छ त्यो कुरा के हो भन्ने कुरा। अनि अर्को कुरा छ, मैले त्यतिखेर पनि सुभद्राजीलाई एउटा चाहिँ कुरा के भनेको थिएँ भने म अहिले आज पनि त्यो कुरा स्वीकार्न सक्छु कि के कुरा भने, जस्तै मलाई माया घर नेपालको पनि माताजी भन्छन्, हाम्रो माया घरको पनि माताजी भन्छन् र राधिका फाउन्डेसनको पनि माताजी भन्छन् हो।
माताजी भन्छ
र मलाई कसैले 2000 रुपियाँ माताजी आश्रममा लगाइदिनु भन्यो भने मैले त्यो पैसा लगेर फाउन्डेसनमा हालेको हुनसक्ला, हाम्रो माया घरमा पनि हालेको हुनसक्ला, माया घर नेपालमा पनि ल्याएको हुनसक्ला।
सक्ला।
त्यो दिने व्यक्तिको सोचमा चाहिँ मैले राधिका फाउन्डेसनलाई दिएको थिएँ भन्ने सोच थियो कि मैले त्यो दिने व्यक्तिको मनमा चाहिँ हाम्रो माया घरलाई पो दिने भन्ने सोच थियो कि मैले त्यतिखेर भनेको त्यो व्यक्तिको मनमा चाहिँ म पस्न सकेको छैन है।
त्यो मिस्टेक हुन सक्ला, यताको आश्रमको उता जान उताको हुन सक्ला, त्यो कुरामा म एकदमै किनभने मान्छे दिने व्यक्तिले त भनेर दिएको हुँदैन हो कि होइन भन्नु न। आश्रम यो 2000 रुपियाँ यसो माताजी कतिपय कुरा त टिका लगाएको दक्षिणा पनि त ल्याएर हालेको छु त मैले, छैन?
छ छ छ
कतिपय अवस्थामा हजुरहरू यहीँ हुनुहुन्छ, हाम्रो घिमिरे उहाँ हुनुहुन्छ,
छ छ
म यहीँमा छु।
उहाँको घरमा पुराण लाग्दाखेरि मैले साजन अनितालाई लगेर ठेली राखेर राखेको होइन घरको पुराणमा, भन्नु त घरको पुराणमा मलाई के आवश्यकता थियो?
राति 11 बजीसम्म म बसेको हुन्न। हो,
हो त।
मलाई यो मायाहरूको 2000 5000 खानुपर्ने के आवश्यकता छ हौ?
व्यक्तिगत उठाएको हो।
मलाई भगवान्ले यत्रो दिनुभएको छ त।
त्यतिखेर 3 लाउने पैसा नभएर यहाँ माया घरमा माताजी 3 लाउने पैसा उठाउनु हाम्रो बरु पुराणको बोल्नु पर्दैन र बोलेको हो हामी।
अनि त्यतिखेर हजुरलाई म आज भन्छु, यो मैले एक तले घरमा 85,000 त मिस्त्रीले मलाई एकचोटि यति फोन गर्यो, यति फोन गर्यो, त्यतिखेर मैले भने पर्सि मेरो पुराण सकिन्छ, दक्षिणा आउँछ अनि त पैसा दिन्छु।
अनि
हो, त्यही धरानबाटै ल्याएर तिरेको हो,
अनि दिएको हो कि होइन भन्नु त?
तिरेको नि त।
एकदमै हो।
त्यसरी गरेर गरेको कुरा छ कि।
हजुर
र यहाँनिर चाहिँ अहिले आज चाहिँ यस्तो यस्तो साना साना प्रकार यस्ता कुराले मसँग छ, यस्तो छ, उस्तो छ, यस्ता कुराले हुँदैन क्या। मान्छेले कति दुःख गरेर कहाँ पुगेर कसरी, त्यही भएर छाती ठोकेर भनेको क्या, मेरो माया गरेर किन भनेको, प्रेमले हो क्या। त्यो प्रेमलाई चाहिँ चिन्न सक्नु पर्यो क्या।
हजुर एकदम।
त्यो प्रेमलाई उहाँले भन्न पाउनु न, भोलि भन्दिनँ त, माया घरको नाम लिन्न त, हटाइदिन्छु सबै फोटो सोटो च्यातेर निकालेर हटाइदिन्छु त, तपाईँहरू चलाउनुहोस्, सिधा कुरा हो त। त्यत्रो प्रेमै छैन, तपाईँ भन्नै पाउनुहुन्न भन्ने लाग्छ भने त म पनि हटाइदिन्छु सबै कुरा।
हटाइदिनु
भोलि म संरक्षकबाट पनि राजीनामा दिन्छु ल। हो हो नि, त्यस्तो भयो भने घृणा लाग्छ कि लाग्दैन?
दिने हो। कहाँ अब भोलि हामीलाई पनि 5 वर्ष पछाडि फेरि यस्तै लाग्छ लगाइएला।
सुन्नु न, घृणा आउँछ कि आउँदैन भित्रबाट?
हामी हिँडेको कति वर्ष भयो, आज के भोग्दैछौँ तपाईँहरू आफै भन्नु न।
जुन आज प्रेम छ त्यो प्रेममा यसरी घात हुन्छ भने त त्यो त घृणा आउँछ नि त भोलिको दिनमा।
हजुर एकदम हो।
प्रेममै त घृणा हुने हो त।
हजुर
धेरै प्रेम भएपछि मान्छेलाई घृणा उत्पत्ति हुन्छ क्या। किन त्यो श्रद्धा छ नि त, त्यो श्रद्धा भएर आज यो संस्थालाई चाहिँ गरेको गरे अझै पनि म हेर्नु न,
हजुर
सानो सानो कुरामा बोलेकोमा कमिटीको जस्तो आएको हुन्छ, त्यस्तो हुन्छ
जता भए पनि आखिर म गरिरहेको छु मैले। किनभने मैले अझ मैले के पनि भनेको थिएँ, सुभाषजी एउटा काठमाडौँमा आएकोलाई एउटा ठुलो पुराण लगाम, अक्षय कोष 1 करोड बनाउने भनेको छ, ठुलो कार्यक्रम गर्नुपर्छ।
हो भनेको छ।
अब मैले गर्न सक्ने त त्यही हो त हजुर, मैले गर्न सक्ने यतिसम्म भन्नु ल, तपाईँहरूको पनि घर छ, तपाईँहरूको पनि आमदानीको सोर्स छ, तपाईँहरूले ल्याएर हाल्नु भएको छ यसरी महिना महिना, यो समितिले हालेको छ त।
त्यो त हो त, सानो
हजुर
अनि म त्यही भन्दैछु क्या, म यो गरिरहेछ भने त त्यसको रेस्पेक्ट हुनु पर्यो नि त, जसले गरिरहेछ त्यसको सम्मान हुनु पर्यो नि त।
हजुर हुनु पर्यो।
ल ठिक छ, मलाई बाहिर ठुलो सम्मान चाहियो माताजी thank you मात्रै भन्दा पनि कत्रो गदगद हुन्थ्यो होला। तर यहाँ त त्यस्तो अवस्था आएको बेलामा मलाई यतिखेर नि, अहिले यो
खालि डान्सकै मात्रै माताजीलाई टाइम परेको डान्समै
होइन, त्यो वाला त्यस्तो माया
परेको बेलामा नि मलाई संसारले फोन गर्यो क्या, संसारले मेसेज गर्यो, तर माया घरको टिमबाट मलाई यति दुःख लाग्छ नि।
तपाईँलाई फोन अझै लागेन, यस्ता बहिनीको फोन अझै लागेन,
हेर्नु त, माया
हजुर हजुर
उसको फोन अझै लागेन,
घरको टिमबाट जुन प्रकारको होइन, मलाई
हजुर
मान्छे भएको भए पो लाग्छ त, मान्छे भएको भए पो लाग्छ।
कस्तो भयो त्यतिखेर चाहिँ। अनि पछि दुईजनाले फोन गरेर जोड्नु भयो होइन, त्यतिखेर मैले यसो सोचेँ है कस्तो लाग्छ होला, विचार गर्नु न त्यो एउटा।
अन्त यस्ता बहिनीको फोन अझैसम्म लागेन। यस्तो मान्छेले भर लाएर हुन्छ अप्ठ्यारो चाहिँ पर्छ है, हेर्नुहोस् है भोलि।
तर यो भनेको आज मलाई पर्दैछ नि, भोलि अर्को व्यक्तिलाई पनि पर्छ, पर्छ।
हजुर एकदम
हेर्नु, हेर्दै जानु, यो होइन एकदम पर्छ।
मेरो त कुरा भएको थियो है, मेरो माताजी हुन्छ
आज म छु नि, मैले त बरु मैले त त्यसलाई सम्हालेर हिँडेँ कि, तर भोलिको दिनमा यो समाजमै मुख देखाउन नहुने अवस्था
कुरा भएको थियो, हजुरको चाहिँ के भएको थियो अरे? माताजीसँग कुरा भएको थियो। हो।
अलिक बी
पनि आउन सक्ला,
आउँछ एकदम।
केयरफुल चाहिँ भन्छु म सबैलाई, हेर्नुहोस् बी केयरफुल।
किन संसार हो, हुन्छ।
जस्तै माताजी जस्तो मान्छे आज पऱ्यो भने अहिलेका कोषावासी को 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 सबै केयरफुल।
अरूलाई आउँदैन,
यहाँ कसै पनि कोही यतिकै पनि छैन, कोही आफ्ना
यहाँ आउँदैन आउँदैन भन्ने केही पनि छैन।
केही पनि छैन होइन।
आफ्ना यहाँ एउटै लाममा चुसेको दाजुभाइ छैनन्। यो कुरा चाहिँ बुझ्नु सबैले। यो अहिले माताजीलाई परेको मात्रै भन्दै हुन्छ र होइन, यो सबैलाई आँखा देखाइदिएको मैले
कति हजुर।
यसो अब उहाँले सुन्नु है, अब सबैजनाले उहाँले के भनेको छ भने पत्र
के गर्नु पर्छ यसको समस्या?